यो चाहिँ के छ भने तपाईहरुले आफ्नो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् भने ठोक्नुहोस् भनेको हो। यो म पछाडि ओली उनकै क्याबिनेटका कतिले होइन यो सामाजिक सञ्जालको यो फिर्ता लिनु होइन, कहाँ फिर्ता हुन्छ? सुरक्षा प्रमुखहरूले पनि आएर भने यो स्थिति यो सम्हालिन नसक्नु हुँदाखेरि होइन तपाईँहरू आफ्नो काम गर्नुहोस्, म छोड्दिनँ, अगाडि बढ्नुहोस् भने होइन। भन्दाखेरि के छ भने युगोस्लाभियाको जुन नरसंहार भयो, त्यसपछि एउटा चाहिँ इन्टरनेसनल ट्राइब्युनल गठन भयो। त्यसमा त्यो कोर्टले, इन्टरनेसनल क्रिमिनल ट्राइब्युनलले र जब हिटलरको म्यासेकर पछि पनि न्युरमबर्ग ट्रायल भयो, त त्यसले एउटा चाहिँ स्थापित गरेको कानुनी सिद्धान्त के हो भने कमान्ड रेस्पोन्सिबिलिटी भन्छ। कमान्ड रेस्पोन्सिबिलिटी भनेको के छ भने तपाईँ यदि टपमा हुनुहुन्छ, तपाईँ चाहिँ के छ भने प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तपाईँ चाहिँ सेना प्रमुख हुनुहुन्छ भने तपाईँ पनि त्यसको चाहिँ तपाईँले दियो कि दिएन, आदेश दियो कि दिएन भन्ने कुरा त्यो हेरिँदैन। त्यस कारण के छ भने यो कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत 23 गतेको यो घटनामा अहिले तत्काली व्यक्तिहरूलाई तत्काल गिरफ्तार गर्नुपर्छ। यसको लागि चाहिँ के छ भने आयोग बनाएर अनि गरौँला, यो फरगट एबाउट that. यो त सबै प्रश्न छ नि। त्यसमा के छ, पुलिसले इमिडिएट अहिले चाहिँ के छ भने उनीहरूलाई एरेस्ट वारेन्ट जारी हुनसक्छ, अहिले गिरफ्तार हुनसक्छ र यिनीहरूको चाहिँ के छ भने सबै यो पासपोर्टदेखि लिएर सबै चाहिँ रोकिनु पर्यो।